आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या कृषि विज्ञहरूसँग सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषिका कर्महरूलाई सम्भावित मौसमको अवस्थासँग जोडेर प्रस्तुत पनि गर्छौँ। कृषि प्रसङ्गमा जान्छौँ, तर त्योभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साताभर सुरुमा हिमाली भूभागका थोरै स्थानहरूमा तथा साताको मध्य र अन्त्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। साताको मध्यमा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। साताको सुरुमा देशका पहाडी भूभागका थोरै स्थानमा तथा साताको मध्य र अन्त्यमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै देशका पहाडी भूभागमा मध्यमा थोरै स्थानमा र सुरु र अन्त्यमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साताभर सुरुमा देशको तराईका भूभागका थोरै स्थानहरूमा र मध्य र अन्त्यमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी प्रदेशको तराई तथा मधेस प्रदेशमा साताभर एक दुई स्थानमा तथा लुम्बिनी प्रदेशको तराईका भूभागमा साताको मध्यमा थोरै स्थानहरूमा र बाँकी तराईका भूभागमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। देशका धेरै स्थानहरूको अधिकतम तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। गत साता सबैभन्दा बढी बागमती प्रदेशको दोलखा जिल्लामा रहेको जिरी केन्द्रमा 148.4 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। बाली नालीमा रासायनिक विषादीको प्रयोग गर्दा सकेसम्म हरियो र निलो लेबल भएको विषादी प्राविधिकको सल्लाह अनुसार मात्र प्रयोग गर्नुहोला। कडा घाम लागेको, धेरै हावा चलेको र पानी परिरहेको बेलामा विषादी नछर्कनुहोला। विषादी छर्कने बेलामा व्यक्तिगत सुरक्षा उपकरणहरू जस्तै मास्क, पन्जा, चस्मा, बुट र एप्रोनको प्रयोग गर्नुहोला। विषादी छर्कँदा छर्दै अघि बढ्नु हुँदैन, छर्केर पछि पछि सर्दै आउनुपर्छ, यो कुरा ध्यान दिनुहोला। धान बालीमा मरुवा रोग व्यवस्थापनका लागि नाइट्रोजन युक्त मल जस्तै युरिया मात्र बढी प्रयोग नगरी फस्फोरस र पोटास पनि सिफारिस मात्रामा प्रयोग गर्दै गर्नुहोला। यो रोग पातहरूमा देखिएमा बिम 1 ग्राम वा हेक्जाकोनाजोल 2 ml प्रति लिटर पानीका दरले 10 देखि 12 दिनको फरकमा बोटको सम्पूर्ण पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। धान बालीमा मरुवा रोगको नियमित अनुगमन गर्नुहोस्। अम्बामा गुटी विधिबाट प्रसारण गर्न उपयुक्त समय भएकाले पानी नपरेको समय पारेर गुटी बाँध्नुहोस्। आँपमा इनार्चिङ विधिबाट कलमी गर्ने उपयुक्त समय भएकोले कलमी गर्नुहोस् र नर्सरीमा उच्च आर्द्रता 80 देखि 90% कायम गर्नुहोस्। स्टोन इपिकोटाइल विधिबाट कलमी गरेको आँपको नर्सरीमा 80 देखि 90% भन्दा कम आर्द्रता भएमा बेला बेलामा पानी छर्कनुहोस्। साथै कलमी गरेको भागभन्दा तलबाट पलाएका मुनाहरूलाई हटाइदिनुहोस्। मध्य पहाडमा भदौमा लगाउने आलु बालीका लागि खुमल सेतो 3, खुमल रातो 4, कुफ्री ज्योति, डेजिरे, जनकदेव, खुमल उज्जवल, खुमल उपहार र खुमल विकास मध्ये उपलब्ध जातको स्वस्थ बिउ रोप्नुहोस्। बेमौसमी बकुला सिमी लगाउन समय भएकाले त्यसतर्फ ध्यान दिनुहोस्। बाख्रामा देखिने कुम्री रोगको रोकथाम गर्न भदौदेखि कार्तिकसम्म हरेक महिना एक चक्की डाई इथाइल कार्बामाजिन DEC 100 mg का दरले खुवाउनुहोस्। यो मात्रा वयस्क बाख्राहरूको लागि मात्र हो। बर्सातको पानीले बगाएर पोखरीको खाद्य तत्त्व कमी हुन सक्ने हुँदा पोखरीको पानीको पारदर्शिता हेरी घाम लागेको समय पारेर सिफारिस मात्रामा मल खादको प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषिकर्मको बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ।
तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसम सम्बन्धी जानकारी यति नै। अर्को साता कृषि र मौसमका बारेमा फरक प्रसङ्ग र फरक विज्ञहरूका सुझावसहित उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।